Call Kantipur. Call Kantipur.
And we're live, yes guys. So 5 बजिसकेको छ, कान्तिपुर टिभीमा कल कान्तिपुर लाइभ आइसकेको छ। Yes, your favourite TV show. So सदा चाहिँ आज बुधबारको दिन पनि हामीभन्दा पनि म मात्र आएको छु अहिले चाहिँ, किन भन्दा as you can see, I'm all alone today. किन भन्दा सुस्ता अनि सृजल आज हुनुहुन्न, सो कारणवश काम बस्यो, उहाँहरू चाहिँ हुनुहुन्न। तर आजको एपिसोड चाहिँ एकदमै स्पेसल रहेको छ, त्यो चाहिँ म एकैछिनमा सेयर गर्छु। सो अलवेज सो हाम्रो चाहिँ अब सार्क गेम स्टार्ट भएदेखि नै हाम्रो हरेक एपिसोडमा we start with the good news regarding SAARC Games. So आज पनि एकदमै गुड न्युजहरू रहेको छ regarding SAARC Games. So first of all, I would like to congratulate हुन्छ नि अल the sports person जसले चाहिँ यति धेरै मेहनत गरेर, यति धेरै हार्डवर्क डेडिकेसन देखाएर चाहिँ हाम्रो देशलाई चाहिँ गोल्ड मेडलमाथि गोल्ड मेडल चाहिँ दिलाइराख्नु भएको छ। Thank you so much to each and every one of you for making us so proud, giving us that moment of proud feeling, जुन चाहिँ हामी नेपालीहरूले धेरै समयदेखि खोजिरहेको थियो, स्पेसली इन स्पोर्ट्स इन्डस्ट्रीमा। अरू इन्डस्ट्रीमा त अब नेपालीहरूले धेरै नै राम्रो काम गरिराख्नु भएको छ, be it any field. So अब यो पालिको 13 साउथ एसियन गेम्स जुन चाहिँ हाम्रै देशमा भइरहेको छ होइन, सो हाम्रै देशमा भइरहेको छ and yes, our fellow citizens are doing so good, so good. So आजको दिनसम्म चाहिँ नेपालले चाहिँ 29वटा चाहिँ गोल्ड मेडल जितिसकेको छ। Yes guys, 29 gold medals हाम्रो पोल्टोमा परिसकेको छ and this marks 100th gold medal for Nepal. Yes, so नेपालले अहिलेसम्म जति पनि सार्क गेम्सहरूमा चाहिँ पार्टिसिपेट गरेको छ, 13वटा सार्क गेम्सहरूमा चाहिँ पार्टिसिपेट गरिसकेको छ नेपालले। सो 13वटा सार्क गेम्सको हिस्ट्रीमा आजको दिनसम्म यो पालिको 13 साउथ एसियन गेम्स जुन चाहिँ हाम्रो देशमा भइरहेको छ। So with the 29th gold medal, Nepal has marked 100th gold medal in the history of South Asian Games from the side of Nepal. So hip hip hooray! Yes, so हामीले चाहिँ हाम्रो स्पोर्ट्स पर्सनहरूलाई चाहिँ हाम्रो entire team of SAARC Games जसले चाहिँ यति धेरै मेहनत गरेर टिम बिल्डअप गर्नुभएको छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिनै पर्दछ, because यस 100वटा गोल्ड मेडल भनेको it really really means a lot for all of us, specially sports पर्सनहरू जसले चाहिँ स्पोर्ट्समा चाहिँ आफ्नो एउटा करियर बनाउने सपना देखिराख्नु भएको छ। कसरी चाहिँ हामीले चाहिँ हाम्रो देशको नाम चाहिँ स्पोर्ट्स फिल्डमा चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने जुन उहाँहरूले एउटा अठोट लिनुभएको छ, पक्कै पनि उहाँहरूको लागि चाहिँ यो एउटा प्रोत्साहन नै हो। 29वटा गोल्ड मेडलसँग यो पालिको 13 साउथ एसियन गेम्समा चाहिँ नेपाल चाहिँ नम्बर 1 ऱ्याङ्कमा पर्न सफल भएको छ। It's an absolute beautiful feeling. किन भन्दाखेरि चाहिँ अब कति धेरै अब भनौँ न गेम्समा चाहिँ अगाडि बढिसकेको राष्ट्रहरू हुनुहुन्छ, इन्डिया, पाकिस्तान, त्यसै गरेर श्रीलङ्का, अब मालदिप्स, अब धेरै कम ती अरू कन्ट्रिजहरू पनि होइन, सबैजनासँग कम्पिट गर्दा गर्दा यस्तो एकदमै दिग्गज देशहरूसँग कम्पिट गर्दा गर्दा नेपाल चाहिँ नम्बर 1मा आइपुग्नु भनेको it really means a lot for all of us. किन भन्दाखेरि हामीले चाहिँ यहाँबाट चाहिँ के फिल गर्न सक्छौँ भन्दाखेरि कति धेरै चाहिँ मेहनत लागेको थियो होला, कति चाहिँ यो सेक्रिफाइसेसहरू दिनु परेको थियो होला सबैजना खेलाडीहरूले चाहिँ आजको दिनमा चाहिँ 13 साउथ एसियन गेममा चाहिँ नेपाललाई चाहिँ नम्बर 1 ऱ्याङ्कमा पुर्याउनुको लागि। So huge huge respect to one and all and especially the team जसले चाहिँ हाम्रो स्पोर्ट्स पर्सनहरूलाई चाहिँ यस्तो मजाले चाहिँ योपालि बिल्डअप गर्नुभयो, everything regarding their health, their training and everything, जति कुरा पनि एउटा स्ट्रङ चाहिँ टिम बिल्डअप गर्नुको लागि कामहरू गर्नुपर्ने हुन्छ, सबै कुरा चाहिँ योपालि चाहिँ I can feel it कि मजाले चाहिँ प्रिपरेसन्सहरू भएको छ। अब हरेक कुरा अब 100% पर्फेक्ट त हुन सक्दैन गाइज, किन भन्दाखेरि बिङ अ ह्युमन बिङ केही न केही कुरा चाहिँ अब कमी रहि नै रहन्छ होइन, तर but still number 1 ranking is yes, we are looking forward to it. So we hope कि अब 13 साउदर्न एसियन गेम्सको चाहिँ क्लोजिङ सेरेमनीसम्म चाहिँ हामी नेपालीहरूले चाहिँ त्यो ऱ्याङ्क चाहिँ कायम गरिराख्न सक्छौँ कि सक्दैनौँ, त्यो चाहिँ अब हामीले चाहिँ आगामी गेम्सहरूमा चाहिँ हेर्नेछौँ। सो आगामी गेमहरूको लागि all the very best to each and every one of you who are there for us. हामी नेपालीहरूलाई चाहिँ त्यो प्राउड फिलिङ दिनको लागि रात दिन लागिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ। So thank you so much. अनि अब सार्क गेम्सको कुरा गर्नुपर्दा चाहिँ अब म चाहिँ स्पेसली हाम्रो चाहिँ अञ्जली चन्दको चाहिँ कुरा फेरि पनि दोहोऱ्याउन चाहन्छु, किन भन्दाखेरि उहाँले चाहिँ विश्व कीर्तिमान नै राख्न सफल हुनुभएको छ। किन भन्दाखेरि स्पेसली अब गेम्सको सिनेरियोमा धेरै नै कन्ट्रोभर्सिजहरू आउने गर्छ जहिले पनि। अब किन चाहिँ फिमेल गेम्सहरू चाहिँ धेरै हेरिने गरिँदैन in comparison to the male game? Same अब फर इक्जाम्पल क्रिकेटकै कुरा गरौँ, मेल्सहरूले खेल्दाखेरि चाहिँ हामीले चाहिँ धेरै अडियन्स पाइरहेको हुन्छ, फिमेल्सहरूले खेल्दा चाहिँ थोरै पाइरहेको हुन्छ। यो कुरामा जहिले पनि कन्ट्रोभर्सिसहरू चलि नै रहेको हुन्थ्यो होइन। अनि कतिजनाले त फिमेल्सहरूको गेम चाहिँ इन्ट्रेस्टिङ हुँदैन भनेर पनि कमेन्ट गर्नुहुन्छ, तर उहाँलाई चाहिँ एकदमै मजाले चाहिँ अब जवाफ दिनुभएको छ हाम्रो अञ्जली लामा। उहाँ चाहिँ हाम्रो नेसनल क्रिकेट प्लेयर हुनुहुन्छ। उहाँले चाहिँ इन्टरनेसनल T20 क्रिकेटमा चाहिँ जुन चाहिँ विश्व कीर्तिमान राख्नु भएको छ, we are really proud for her, for our entire country. So Nepali चेलीले के गर्नुभएको छ। अब नेपाली चेलीको कुरा गर्नुपर्दा चाहिँ यस नेपालको तर्फबाट चाहिँ हरेक फिल्डमा चाहिँ अब नेपाली चेलीहरूले केही न केही गरि नै राख्नु भएको छ। सो आफ्नो कन्ट्रीलाई मजाले रिप्रेजेन्ट गर्ने काम चाहिँ अब विगतका वर्षहरूमा पनि गरि नै राख्नु भएको छ। सो आज चाहिँ here we are celebrating Nepali womanhood. So हामीमा चाहिँ आज एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। सो उहाँलाई चाहिँ म एकैछिनमा इन्ट्रोड्युस गर्छु, किन भन्दाखेरि त्यो क्युरोसिटी पनि राखिराख्नु पऱ्यो नि त होइन। मैले अहिले नै भनेँ भने तपाईँ ए ल भनेर भन्नु होला होइन, ब्रेक पछि भन्यो भने चाहिँ ए ल को चाहिँ रहेछ आज कल कान्तिपुरमा, को चाहिँ सेलिब्रिटी आउनुभएको छ त कल कान्तिपुरको सेटमा भनेर तपाईँ एकैछिन मजा कुरेर बस्नुहुन्छ। सो त्यो क्युरोसिटी भइराख्यो भने पछि चाहिँ उहाँ चाहिँ को हुनुहुन्छ भनेर जान्दाखेरि अझ बेसी मजा आउँछ गाइस। सो आज चाहिँ हामी माझ हुनुहुन्छ एकदम स्पेसल सेलिब्रिटी हुनुहुन्छ। सो उहाँले पनि नेपाललाई चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ मजाले चाहिँ रिप्रेजेन्ट गरेर फर्किसक्नु भएको छ। सो उहाँ चाहिँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ म चाहिँ ब्रेक पछि तपाईँलाई भन्नेछु। So stay with us. अहिलेको लागि we're heading for our first musical break, but guys stay with us, किन भन्दाखेरि चाहिँ yes, our wonderful beautiful guest for today will be with us. So त्यही भएर अहिलेको लागि we're heading for first musical break, then commercial break, then we will be right back.
Call Kantipur.
Yes, welcome back guys. This is Call Kantipur. अनि before the break मैले कुरा गरिरहेको थिएँ रिगार्डिङ हाम्रो नेपाली चेलीहरूले चाहिँ धेरै नै अब राम्रो काम गर्दै हुनुहुन्छ। अब हरेक फिल्डमा चाहिँ भर्खरै मात्रै हाम्रो स्पोर्ट्सको फिल्डमा अञ्जली चन्दको कुरा गरेँ। अनि त्यसको साथसाथै अब नेपाली चेलीहरूको चाहिँ अब आफ्नो देशलाई चाहिँ चिनाउने प्रक्रियामा चाहिँ म कसरी मिस नेपालहरूलाई चाहिँ बिर्सिन सक्छु, मिस नेपालहरूलाई पक्कै पनि म बिर्सिन सक्दिनँ। सो आज हामी माझ पनि हुनुहुन्छ योपालिको Miss Nepal International 2019, Mira Kakshapati. So guys, so let's welcome this gorgeous, wonderfully talented हाम्रो Miss Nepal International 2019, Mira Kakshapati. Mira, welcome to the show and thank you so much for taking your time out and being in our show.
No, thank you so much for that beautiful introduction. मलाई त लाजै लाग्यो अलिकति।
होइन, लाज मान्नुपर्ने के कुरा छ, because yes miss नेपालहरूले चाहिँ कस्तो मजाले चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ एभ्री इयर होइन। So this year you also represent in Nepal in Miss International.
हजुर।
So first thing, what's on your mind right now?
What's on my mind right now is that I cannot believe that I'm on the sets of Call Kantipur, because म बच्चै बेलादेखि हेर्थेँ कल कान्तिपुर। त्यो बेला चाहिँ मालविका दिजु र सुरज उहाँले चलाउनुहुन्थ्यो होइन।
Suraj दाइ, हम
अनि मैले कति फोन पनि गर्थेँ होइन, एकचोटि पनि लागेन, एकचोटि लागेको थियो क्या अरे, त्यो पनि कुरा गर्दा गर्दै एक मिनटमै कतिमा फोन काटेको थियो कि।
काट्यो।
I was heartbroken at the time, and then now I'm on the set as one of the guests and I'm like, what?
है? Yes, is it real?
Exactly.
So am I dreaming? एकचोटि पिन्च गर्नु पर्ला अरे क्या। So guys, it's actually real because we are really privileged and honored to have her in our show. किन भन्दाखेरि चाहिँ yes, she is Miss Nepal International 2019 and has successfully represented Nepal in Miss International Japan मा भएको थियो जुन चाहिँ। So Mira, अब कुरा गर्नुपर्दा होइन, सो मिस नेपालको journey first of all start गरौँ।
हजुर।
So if you have to describe your Miss Nepal's journey in just three words, three words मा चाहिँ मिस नेपालको जर्नी चाहिँ अब डिस्क्राइब गर्नुपर्दा how would you do it?
Three words. It was emotional because I cried a lot. Okay, a lot. And I used to be dancing all the time. त्यो मिल्ने बेलामा। अनि त्यसपछि also अब words त भन्दा म सेन्टेन्स भयो भने भनिदिन्छु नि है।
Sure.
It really taught me how to push myself, really, because I used to be a very lazy person. अब MC गर्ने बेलामा त you don't have to work that much. होइन, आनन्दले बसेर घुमेर खाइरहेको मान्छे एकैचोटि I had to like wake up at 6 p.m., 6 a.m.
है?
होइन, अनि राति 10-11 बजीसम्म सुत्न पाउँदैन थियो। So it really taught me how to push myself.
Okay, so as you said कि तपाईँ एकदमै रुनुहुन्थ्यो अरे होइन, सो ड्युरिङ the journey खास के कुराले चाहिँ तपाईँलाई चाहिँ टाइम टाइममा रुन मन लाग्थ्यो नि त्यस्तो?
कति रुन्थेँ। यतिकै पनि I'm a very sensitive person. म एकदम खुसी हुँदा पनि रुने, दुखी हुँदा पनि रुने, त्यस टाइपको मान्छे। अनि त्यो बेलामा त because we're going through so many things, so many emotions are involved. You're giving this thing, so much of your time, and you don't know if you're going to make it or not, right? Your dream is on stake, and then you're tired, but then you're also very hopeful and also very excited.
And also you want to eat that momo and you can't, I know.
Exactly. There's so many things that you have to refrain yourself from, and all those emotions, they made me really, really emotional. Especially the हाम्रो farewell speech मा farewell हामी सबैजना 25 contestants farewell भइरहेको थियो होइन, and everybody, every girl, they were standing up and speaking something, अनि म चाहिँ second contestant रुन थालेको, last contestant पनि रोएको रोइ भएको होइन, कतिसम्म रोएको।
Oh my God. I want to do a high five here because even in our year 2012 ma same thing.
You're emotional as well.
अब ल भोलिदेखि चाहिँ we are going for the close camp भनिसकेपछि everybody was there, Rashna ma'am and everybody was standing up and sharing their story होइन। मैले चाहिँ आफ्नो स्टोरी भनिसकेपछि I was the second last, I guess. अनि भनिसकेपछि when I returned to my chair, my seat होइन, I don't know what happened to me.
Oh. You started crying?
I started crying होइन, खै के भयो, I got so emotional, so emotional होइन। मेरो साइडमा सृष्टि बसिरहेको थियो and she also started crying के होइन। So maybe we get so attached होइन, because यत्तिकै पनि अब केटीहरू एकदम इमोसनली अट्याच हुन्छ, त्यही माथि group of a bunch of girls हुन्छ, we are staying together for one whole month है।
Exactly. You go through that together, through that whole experience.
त्यही भएर I can totally relate to your feeling that moment.
Yeah, exactly. And we have another thing in common as well. We're both vegetarians. You guys, high five on that as well.
Yes, high five, high five to that. So म यति धेरै किन खुसी छु भन्दाखेरि whenever I meet any another individual who is a vegetarian, I don't know why I get so happy होइन।
Me too.
So त्यही भएर when I get to know that Mira Kakshapati is also vegetarian भनेपछि oh yes, today is going to be a wonderful episode together. So Mira, so as you said that your Miss Nepal journey was emotional and beautiful, a lot of hard work, getting up early in the morning, right?
Yeah. Yeah, yeah.
I think that's also common between us. किन भन्दाखेरि
I don't want to. I don't want to wake up early.
because I'm also not a morning person होइन, मलाई पनि केही कामले छिटो उठ्नु पर्यो भने oh, I get so sad.
No, yeah. Me too, me too. I'm just like, there needs to be a very, very strong motivation for me to wake up early, or especially in winter, I just want to sleep. I just want to hibernate, if possible.
Right?
Like,
Okay, so after Miss Nepal, so you represented Nepal in Miss International Japan ma. So how was the whole journey being there, wearing the sash of not Mira Kakshapati, but wearing the sash of Nepal होइन, international level ma? So कस्तो थियो त्यो feeling?
Miss Nepal भनेर बोलाउँदा त दङ्गै पर्थ्यो म त, yeah, that's me type हुन्छ नि, त्यस्तो थियो।
है?
अनि राम्रो कुराहरू पनि थियो, नराम्रो कुराहरू पनि थियो। सबैजना, there were a lot of contestants from all over the world and very beautiful girls, and I could just go and talk to anybody and just knowledge flying from everywhere, like foo, foo, just trying to catch everything. And then beautiful conversations. Japan, amazing country होइन, अनि देशलाई रिप्रेजेन्ट गरिरहेको खतरा फिलिङ त्यो भइ नै हाल्छ। सबै राम्रो थियो, खानाहरू एकदमै राम्रो थियो, as I always talk about. अनि अलिकति दुःख लागेको कुरा चाहिँ धेरै बोल्नु चाहिँ पाइनँ, धेरै बोल्नु पाइनँ। अब कसरी आफूले आफूलाई कसरी प्रुभ गरौँ भन्ने थियो, किनभनेदेखि त्यहाँ इन्ट्रो भिडियो पनि थिएन। त्यो इन्ट्रो भिडियो मैले बनाएको चाहिँ गाइस, त्यो मैले बनाएको मात्रै हो यत्तिकै, त्यो जजेसहरूले हेर्नु भएको थिएन त्यो, because miss international हुँदैन, अनि जजेसहरूसँग त्यो प्रिजजिङ पनि हुँदैन, त्यो इन्टरभ्यू राउन्ड हुन्छ नि त्यो पनि हुँदैन। अनि त्यसपछि अरू बेला पनि कहिले खासै बोल्न पनि पाएन। अनि then I like अब लाइक कसरी कसरी टप 15 छान्नुभयो भने जस्तो हुन्छ नि।
अनि त्यही माथि पनि guys, so Mira Kakshapati is a fabulous MC. So उहाँले चाहिँ विगत 3 वर्षदेखि चाहिँ एज एन एमसी काम गरिराख्नु भएको छ। So now you can imagine एउटा एमसीलाई बोल्न पाएन भने कस्तो भएको थियो होला भनेर। किन भन्दाखेरि because yes, she loves to talk अनि her love for microphone is like हुन्छ नि, is like eternity कि होइन।
एक्ज्याक्टली,
सो त्यही भएर उहाँलाई चाहिँ अब बोल्न पाएन कतिको गाह्रो भएको थियो होला, I can imagine.
एकदमै Imagine, त्यही त, एक्ज्याक्टली त्यही। अनि कहिले अब कन्टेस्टेन्ट्सहरूले बोल्न त पाउनुहुन्थ्यो, कहिलेकाहीँ चाहिँ त्यो स्पोन्सर इभेन्ट्सहरूमा चाहिँ स्पोन्सरहरूलाई thank you दिनलाई कोही कोही कन्टेस्टेन्टहरूलाई चुज गर्नुहुन्थ्यो होइन, अनि उहाँहरूले चाहिँ मोबाइलमा हेरेर पढ्नुहुन्थ्यो कि, अनि मेरो त मुटु नै दुख्थ्यो है, प्लिज त्यो माइक मलाई दिनु पऱ्यो, मै भनिदिन्छु नि।
त्यही, that's my best friend होइन।
Exactly, give it to me, give it to me
So I can completely हुन्छ नि feel your feeling because अब एउटा MC भइसकेपछि the microphone is there and you can't speak भनेपछि है।
Yeah. Exactly.
Yeah, so but yes, every journey has like bittersweet memories, right?
Yeah,
So yes, the meeting wonderful contestants from all around the world and the food, होइन।
that is true. That was great. That was great. The food was amazing. Yeah, exactly.
So अब अहिले आएर चाहिँ अब कति कन्ट्रिज थियो participating in Miss International?
I think 84.
84. Out of 84, कतिवटा कन्ट्रीसँग चाहिँ you are very close to right now as a friend हुन्छ नि?
Yeah. A lot of countries, I'd say. A lot of countries, 10, 11 maybe.
10, 11. So now you can proudly say हुन्छ, त्यो देशमा पनि मेरो साथी छ, त्यो देशमा पनि मेरो साथी
Yes, a lot of the. अँ, जहाँ गए नि हुन्छ होइन, आजकल त दुनियाँमा हुन्छ, आफ्नै मान्छेहरू छन् भने जस्तो।
है। Okay, so one of the best thing regarding any beauty contest, beauty pageant भनेको त्यही नै हो जस्तो लाग्छ मलाई। You get to meet a lot of people होइन, you make friends from all around the world है।
Exactly. And you get to know so many things, right? That you never knew.
Yes,
Yeah.
So, Miss Nepal International, Mira Kakshapati, and so besides Mira Kakshapati is Miss Nepal International 2019, who is Mira Kakshapati?
Okay. Okay. Spiritual goof भन्छु म चाहिँ आफूले आफूलाई। I'm very goofy. Like I'm always monkeying around, jumping from one place to another. And then also I would say, I dare to say that I'm spiritual as well. I'm very much into meditation. And I also believe the fact that I'm a soul. I'm not this body or this mind. There's a universe inside of me, so I'm a believer of these facts as well. And I'm also एकदम हावा पनि छु म। खान एकदम मनपर्छ, सुत्न पनि एकदम मनपर्छ।
अनि त्यो खाएको चाहिँ कहाँ जान्छ नि?
Thank God, thank God. I mean, my mom, she has a very good body, so thank God.
You're truly blessed जस्तो लाग्छ because from your hair, your body, your skin.
I am, I am.
Before coming to the show, and I was really complimenting. Actually, I was drooling over her hair. के हुन्छ नि, मैले मिरा कस्तो यस्तो राम्रो कपाल, you're styling a lot and her signature curls, होइन? So, but your hair is still so healthy भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ yes, त्यो Same sentence भन न जुन चाहिँ फर्स्टमा भन्नुभएको थियो नि तपाईँले।
Yeah. के चाहिँ? I got it from my mama.
It's like, no, it was एउटा नेपालीमा थियो।
के चाहिँ? ए मैले मेरो मम्मीबाट विरासतमा पाएको।
Yes, exactly. That sentence was amazing. मैले विरासतमा पाएको।
यो कपाल, यो skin, yeah. Thank you, mom. Thank you very much.
Okay, so अब your journey through Miss Nepal and Miss International होइन, सो तपाईँको पालामा पाँच पाँचवटा क्राउन थियो, Miss Nepal World, Universe, Earth, International, Supranational.
I know, yeah. Supranational.
तपाईँले चाहिँ अब मिस नेपाल इन्टरनेसनलको चाहिँ अब टाइटल जित्नुभयो, क्राउन जित्नुभयो होइन, besides Miss Nepal International as a एउटा पर्सनल फिलिङ हुन्छ नि त्यो कि मलाई चाहिँ ल I can हुन्छ नि, म चाहिँ यो टाइटल चाहिँ जितेको भए चाहिँ अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ, कुन चाहिँ टाइटल?
हजुर। थियो नि, थियो नि। सुपरनेसनल।
Supranational.
सुपरनेसनलमा चाहिँ अब पहिले भन्नुहुन्छ नि त हाम्रो प्रेडेसेसर्सहरूले, यस्तो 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 छ भनेर। सुपरनेसनल गएर भन्दाखेरि मम्मी दिल चाहिँ ए अँ this maybe this pageant चाहिँ is for me है जस्तो लाग्थ्यो। एन्ड इभन the girls कन्टेस्टेन्ट्सहरूले पनि हाम्रो सुप्रा त तँ नै हो भनेर भन्थे। So supranational
So you're actually eyeing for Supranational?
for supranational. अनि त्यसपछि सुपरनेसनल रोज भनेर भन्नुभयो। अनि त्यो बेलामा त अब पर्छ कि पर्दैन भन्ने हुन्छ नि त। अनि इन्टरनेसनल भनेर भन्नुभयो होइन। अनि इन्टरनेसनलमा त थाहा थियो नि त, they look for a doll like face and you have to be very much like this. In international I'd be like ए ला के भयो। Also very happy that I was one of the winners.
Yeah.
Yeah, that was the feeling.
Okay, so तपाईँले चाहिँ अब त्यो टाइटल जित्नु भएको भए you think that you can represent Nepal in a हुन्छ नि Better way जस्तो लाग्छ तपाईँलाई चाहिँ।
Better way. Yeah. Yeah.
So कहिलेकाहीँ त्यस्तै हुन्छ because केही कुरा चाहिँ मेबी यसो भने चाहिँ destiny has something in store for you भने जस्तै होइन।
Exactly, exactly.
So Miss Nepal International was in store for you.
Yeah, and Rose is doing so amazing in Supranational.
Yeah.
She won Supra Chat with Valeria, and Pradipta is doing amazing as well. Like no surprises there. And Anushka, she's bagged a lot of opportunities in Miss World, and I'm so proud.
Yes, as I said earlier, so guys, हाम्रो कल कान्ति भ्युवर्सहरूलाई पनि before your introduction I was saying कि नेपाली चेलीहरूले चाहिँ कसरी मजाले चाहिँ अब हाम्रो देशलाई चाहिँ रिप्रेजेन्ट गरिराख्नु भएको छ। Yes, this year's Miss Nepal batch also, they are representing Nepal in a very wonderful way.
Yeah.
They are doing their job very well. So and we are really proud of all of them. So पाँचजना जतिजना पाँचजना चाहिँ विनर हुनुहुन्थ्यो। सो सबैजनाले चाहिँ एकदमै मजाले चाहिँ अब रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। अहिले मिस वर्ल्डमा चाहिँ अनुष्का श्रेष्ठ हुनुहुन्छ, मिस युनिभर्समा प्रदीप्ता अधिकारी, अनि हाम्रो चाहिँ मिरा कक्षपतिले चाहिँ मिस इन्टरनेसनलमा चाहिँ नेपाल चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ रिप्रेजेन्ट गरेर आउनुभयो। And we are really proud about the batch of 2019 है।
And we too, we too. We're also very happy with each other.
So yeah, we all know कि हुन्छ नि, in a matter of night you हुन्छ नि, girl next door becomes a celebrity, Miss नेपालको टाइटल जितिसकेपछि होइन।
हजुर।
सो अब तपाईँले चाहिँ हुन्छ नि मिस नेपालको टाइटल नजितेको भए चाहिँ के के चाहिँ अब एक्सपिरियन्सहरू चाहिँ लाइफको जुन यो मन्थभरि गर्नुभयो, कुन कुन चाहिँ एक्सपिरियन्सेसहरू चाहिँ तपाईँ you think that म मिस नेपाल नभएको भए चाहिँ गर्न पाउँदैन थियो होला भनेर?
हजुर। अब first and foremost, of course, Nepal represent गर्न पाउँदैन थिएँ मिस इन्टरनेसनलमा, त्यो गर्न पाउँदैन थिएँ। And also so much love that we get from all over the country, that is so amazing. Message box हेर्दाखेरि होइन, there are so many people messaging us and the comments, it's beautiful. And यो कुराहरू चाहिँ के पनि गर्नु पाउँदैन थियो होला, of course, if I was not a Miss Nepal. अनि मिस नेपाल भएपछि चाहिँ एउटा के पनि भयो भन्दाखेरि एउटा सेयर गर्छु ल म तपाईँहरूलाई।
Sure.
मलाई पनि पहिला पहिला त्यस्तै लाग्थ्यो कि जो लास्टमा क्राउन हुन्छ ऊ मात्रै मिस नेपाल हो भनेर, मलाई पनि त्यस्तै लाग्थ्यो। सो कसैलाई अब मैले दोष पनि दिन मिल्दैन होइन, it's just that जब अब आफू भयो नि अनि त्यसपछि अनि मान्छेहरूले नि कतिजनाले सोध्नुहुने कि मिस नेपाल चाहिँ को भयो भनेर होइन, अनि I'm like म चाहिँ को त।
Okay. Yes, so पक्कै पनि यो क्वेसन्सहरू हामीले पनि अब सुनिरहेकै हो होइन।
Yeah.
अब पाँचजना चाहिँ अब मिस नेपाल्स भनेर भन्ने गरिन्छ, तर मेन चाहिँ को हो भने the word main चाहिँ को, मेन मिस नेपाल चाहिँ को?
होइन, विनर चाहिँ को हो भने जस्तो होइन। अनि I'm like, and I know that they are genuinely asking to हेप्न खोजेको होइन, किनभने मैले पनि त्यही नै सोच्थेँ नि त होइन पहिला पहिला।
यस।
अनि म केही पनि भन्दिनँ पनि, किनभने त्यो एकदम त्यो डिफेन्सिभ भएको जस्तो हुन्छ नि त होइन। तर अब त्यो अलिकति मनमा लाग्ने रहेछ कि ला आइडेन्टिटी क्राइसिस भएको जस्तो। पहिला त अब I used to be an MC, who are you भन्दा I'm an MC भनेर भन्नु मिल्थ्यो होइन।
हजुर।
अनि अहिले त who are you भन्दा who am I, who am I जस्तो कि am I Miss Nepal जस्तो लाइक you know. So अलिकति एउटा पोइन्टमा चाहिँ त्यो आइडेन्टिटी क्राइसिस पनि भएको थियो।
But as per the team of Hidden Treasure, अब उहाँले चाहिँ अब पाँचैजनाले चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्नुहुन्छ, so all five are Miss Nepal भनेर भन्ने गर्नुहुन्छ। सो मलाई पनि त्यही नै लाग्छ, because you all five are doing the same kind of job, अनि तपाईँहरूले चाहिँ अब नेपाललाई चाहिँ कसरी चाहिँ बेस्ट वेमा चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ अब रिप्रेजेन्ट गर्ने भन्ने त्यही नै तपाईँहरूको चाहिँ मोटिभ हुन्छ होइन। सो फर मी अब पाँचैजना मिस नेपाल्स हो होइन, किन भन्दाखेरि चाहिँ अब हिडन ट्रेजरको त्यो चाहिँ motive I can feel it कि होइन।
या
सो I think त्यसमा चाहिँ अब कुनै क्वेसन्सहरू चाहिँ हुनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
होपफुली बिस्तारै बिस्तारै पहिलाभन्दा त धेरै चेन्जेस आएको छ है पहिलाभन्दा चाहिँ, एन्ड I think यो चेन्जेस अझ पनि बढ्छ होला।
Yeah, it's been like three years होइन, जता चाहिँ अब हाम्रो चाहिँ चारजना, त्यसपछि पाँचजना चाहिँ क्राउन हुनुभयो।
हजुर,
सो ग्रेजुअली मान्छेले पनि अब यत्रो 17-18 वर्षको भनौँ 20 वर्षको चाहिँ अब जुन चाहिँ अब बानी परेको छ, त्यसलाई चाहिँ अब चेन्ज गर्न अलिक टाइम लाग्छ है।
चेन्ज गर्न टाइम त लाग्छ, टाइम त लाग्छ नि। या
So you said that अब मिस नेपाल भएर तपाईँहरूले यति धेरै माया पाइराख्नु भएको छ, you got the wonderful opportunity to represent Nepal होइन।
एकदमै धेरै। हजुर,
सो मिस नेपाल भएर चाहिँ के कस्तो गाह्रोहरू चाहिँ भयो कि होइन, मिस नेपाल भइसकेपछि Mira Kakshapati just being an MC, doing her job, a normal life होइन, enjoying everything, your family, friends होइन, मिस नेपाल भइसकेपछिको चेन्जेसहरू चाहिँ, गाह्रोहरू चाहिँ के थियो?
yeah. Lot of changes, lot of changes, because you have to stay in a contract and you have to tell everything. कता जाने, everything it comes through Hidden Treasure होइन। अनि एकदमै गाह्रो हुन्थ्यो। अनि एक त काम पनि गर्न नपाउने, एमसिङ काम चाहिँ अलाउड छैन, अनि मलाई बोल्न बाहेक अरू केही गर्नु आउँदैन होइन। So I cannot work, अनि मेरो काम एकदम मिस गर्छु।
Yeah.
पहिला पहिला चाहिँ मेरो life it used to be like a vacation that I was getting paid for, because I used to get to travel so much, and then my travel buddies have always been really really amazing. So त्यस्तो टाइपको लाइफबाट एकैचोटि त्यो कन्ट्र्याक्टको लाइफमा आउँदाखेरि चाहिँ अलिकति गाह्रो भएको थियो सुरु सुरुमा त, अलिकति के भन्ने अब ला के गर्ने के गर्ने भन्ने जस्तो, so that was there.
Oh, like you, right?
Yeah.
Yeah, because double parenting भयो नि त, one parent at home, one parent at Hidden Treasure, होइन?
Oh yeah. Exactly. So त्यो भयो अनि everything, like you cannot go anywhere by yourself. You have to tell, and then wherever they're asking you to go, you have to go. You have to be a certain way.
Your whereabouts, everything.
So exactly.
So त्यही भएर अब सिङ्गल पेरेन्टले त कति गाह्रो भएर आउँछ भने डबल पेरेन्टिङको अन्डरमा बस्नुपर्दा पक्कै पनि गाह्रो थियो होला होइन।
So,
So yes, every journey has pros and cons.
हजुर।
So कुनै पनि जर्नी चाहिँ अब सजिलो हुँदैन, but still these five wonderful ladies are our Miss Nepal for this year, 2019. So guys, we are still in conversation with Miss Nepal International Mira Kakshapati. Don't go anywhere because we are heading for our second musical break. किन भन्दाखेरि रमाइलो त अब बाँकी छ के। So after this musical and commercial break, we are playing a wonderful game with our Miss Nepal International. So stay tuned to Call Kantipur because we will be right back.
Right back.
So welcome back, guys. With us today we have Miss Nepal International 2019, Mira Kakshapati, the beautiful, fabulous, Individual and I really love her as an MC. उहाँलाई त मैले पहिल्यैदेखि नै एज एन MC अति नै मन पराउँथेँ अनि त्यसपछि उहाँ चाहिँ मिस नेपाल इन्टरनेसनल हुनुभयो and the rest is the history. So तपाईँले पनि अब सोसियल मिडियामा उहाँलाई देखिराख्नु भएको छ होला। So we talked about her journey of Miss Nepal, Miss International and who is Mira Kakshapati as a person, त्यो पनि उहाँले कुरा गर्नुभयो होइन। सो अब let's have something to play. So अब उहाँ आइसक्नुभयो, उहाँसँग अलिक रमाइलो पनि गर्नु, कति सिरियस गफ गफ मात्रै गर्ने होइन।
Exactly.
So अब सबै कुरा उहाँले अब त्यो जर्नीको कुरा गर्दा पनि एकदम सिरियस सिरियस भयो। As she says, is a goofball होइन। सो उहाँसँग अलिक रमाइलो पनि गर्नु पऱ्यो।
I am.
So guys, we are now playing a game called Never Have I Ever with our Miss Nepal International Mira Kakshapati. So Mira, I have few questions होइन।
Uh-uh.
So एकदमै रमाइलो क्वेसन छ। If you think that you have, you have. If you have never, I have never. So I'll do the same.
Okay.
Right? The question is for both of us.
Okay. Okay.
To make it more interesting, होइन, तपाईँले फेरि एक्लै के पार्ने हो भनेर
Okay. That is true. That is true. Okay, my partner in crime then.
है, partner in crime.
Okay.
So guys, here now we are playing Never Have I Ever with our very beautiful Miss Nepal International 2019.
Okay.
So अब धेरै क्वेसन्सहरू थियो होइन, म चाहिँ के चाहिँ अब उहाँको लागि चुज गर्ने सोचिरहेको थिएँ होइन। सो अब few questions here I have. So the first one for Mira is, never have I ever stuck a gum under a table.
I haven't. I haven't.
I have. I have actually.
I haven't. I've never done that. म चाहिँ त्यही त्यो कागजमा पोको पारेर डस्टबिनमा फाल्ने मान्छेमै पर्छु guys.
So you're the very हुन्छ disciplined one हुन्छ नि। उहाँ त्यो कुरामा, सरसफाइको कुरामा चाहिँ उहाँ एकदमै डिसिप्लिन हुनुहुँदो रहेछ होइन।
त्यो कुरामा त्यो कुरामा त्यो कुरामा चाहिँ
मैले when I was a kid होइन, त्यतिखेर चाहिँ होइन, त्यो पनि it was a purposely गर्थेँ।
हजुर।
के भन्दा सानोमा चाहिँ मम्मी बुवाहरूले धेरै चुइङ्गम खान दिनु हुँदैन थियो, अब पेटमा अड्किन्छ यताउता भनेर।
Oh, yeah.
So अब कहिलेकाहीँ चुइङ्गम खाइरहेको बेला होइन, भर्खर मुखमा हालेछ, ल मम्मीले अब भन्यो त्यो छिटो त्यो थुकेर आइज भने, अब के गर्ने होइन, त्यो गुलियो सकिएकै छैन होइन। अनि त्यो एउटा सानो पेपरमा रोल गरेर होइन लुकाउने कि म पछि खान्छु भनेर। सो त्यस्तो गर्थेँ मैले होइन
That's so cute. That's super cute.
है। सो त्यस्तो गर्थेँ। मेरो चाहिँ अब अलि हेर्दा चाहिँ अलिक सोझो सोझो जस्तो छु होइन।
तर चुइङ्गम टेबलमा अड्काउनुहुन्थ्यो।
सो मेरो साथीहरू कहिले पनि घर आएको बेला तिमीहरूको लुगामा चुइङ्गम टाँसेको थियो भनेपछि त्यसको पछाडि चाहिँ म थिएँ guys. So Mira, the next one is, never have I ever laughed so hard that I peed my pants.
Peed my pants. Thank God, no, no, no. I haven't. I haven't.
You haven't ever?
Thank God, thank God.
कहिले न कहिले त होला नि।
त्यस्तो होइन, हाँस्न त हाँसिन्छ कि पेटै दुख्ने गरी चाहिँ हाँसिन्छ, तर त्यस्तो अनर्थ चाहिँ कहिले पनि भएको। यो okay. Do you want to talk about it?
I don't remember, but I know I have, because किन भन्दाखेरि when I'm laughing, like I'm out of control जस्तै हुन्छ नि, मेरो बडी पनि out of balance हुन्छ, लाइक I'm हुन्छ लडीबुडी गर्दै हाँसिरहेको हुन्छु होइन। So I have once, त्यो incident चाहिँ सेयर नगरौँ रे कि अहिले चाहिँ।
Oh my goodness. No, no, no. ठिकै छ, we're humans. I know.
Yeah, so it's human. So it's a human process भनौँ न।
We're humans. Exactly, we all pee, guys.
When you have a pressure, त्यो pressure cooker को सिटी निस्किहाल्छ। So when you're laughing too hard, you're giving a lot of pressure on yourself भनेपछि केही न केही त अब हुन्छ नि, त्यहाँ pressure out त हुनै पर्यो।
Yeah. Exactly. So if you are laughing so hard and you happen to pee, then you're like, I'm inspired by Neelam.
Yeah. So we all are human beings. We do it once in a while, होइन?
Exactly, exactly. No judgment, you guys. No judgment.
Okay, so the next one for Mira is, never have I ever received a phone call in between a movie in the movie hall.
I have. त्यो त I have.
अगाडि इन्स्ट्रक्सन पढ्ने गर्नु भएको छैन?
त्यो ऊ के त्यो म साइलेन्टमा त राख्छु, तर त्यो भाइब्रेसनहरूबाट I thought you mean phone call receive गर्ने, you mean ए त्यो त गरेको छु, तर एकदम सानो सानो like hello movie हेरेको छु क्या।
रिसिभ नै गर्ने, हेलो नै भन्ने के? I have होइन, तर फर्स्टमै अब इन्स्ट्रक्सन नै आउँछ होइन,
Yeah. That you should not be that stupid भनेर, that loser भनेर।
the last stupid one भनेर। सो Yes, अब हामी कहिलेकाहीँ स्टुपिड भइहाल्छौँ होइन।
Exactly.
So you have.
Guilty, guilty as charged.
So तपाईँ चाहिँ के सजेस्ट गर्नुहुन्छ कि उठाउनु पर्छ कि उठाउनु पर्दैन while you are watching a movie, movie हलमा चाहिँ?
Yeah. अब त्यो सिन अनुसार पनि हुन्छ कि त्यो एकदम इन्टेन्स सिन आइरहेको छ, एकदम नेल बाइटिङ सिन आइरहेको छ भने you should not disturb anybody. त्यो यतिकै यस्तो टाइपको सिन आइरहेको छ भने ठिक छ, सानो सानोले बोल्ने, सानो सानो।
अनि कहिले पछाडि या साइड साइडको मान्छेले कमेन्ट गर्नु भएको छ तपाईँको फोनको चाहिँ अब हुन्छ नि लाइटले डिस्टर्ब भएको अरू while you are talking on the phone हुन्छ नि?
छैन त, त्यस्तो त छैन, त्यस्तो त छैन।
छैन है? I guess कतिजनाले चाहिँ त्यो कमेन्ट पनि पाउनु भएको छ, किनभने कहिलेकाहीँ चाहिँ अब कतिजना चाहिँ हुन्छ नि यस्तो पनि हुनुहुन्छ कि उहाँ चाहिँ कति ठुलो स्वरमा नै बोलिदिनुहुन्छ कि
त्यस्तो कहाँ मिल्छ, घरमा बोलाएको छ, खानु भयो भन्दै पऱ्यो, त्यो त मिल्दैन।
है।
यो
सो you have, but एकदमै हुन्छ नि मान्छे नथाहा पाउने तरिकाले है।
अलिकति नथाहा पाउने गरेर या विस्पर गरेर चाहिँ गरेको छ।
ओके, सो अनि नेक्स्ट चाहिँ है, never have ever shoplifted.
या Shoplifted, ए त्यो पनि गरेको छैन। I haven't.
गएको छैन बच्चा हुने बेला?
Maybe when I was a child, no, I haven't. मेरो mummy daddy, मेरो मम्मी एकदम स्ट्रिक्ट हुनुहुन्छ होइन।
So you have or you have never?
I've never, because मेरो मम्मी एकदमै स्ट्रिक्ट हुनुहुन्थ्यो अनि मैले त्यस्तो गरेर थाहा भयो भने त मेरो मम्मीले त कसम भनेर भराकबाट खसालिदिनुहुन्थ्यो होला मलाई।
So अनि सानोमा कतिको पिटाइ खाएको छ त मम्मीको हातबाट?
I swear. त्यो नि मेरो मम चाहिँ एकदम एकदम she is super strict.
As you said हुन्छ नि, your mom is very strict.
अनि त्यसपछि म चकचक चक गरिरहेको थिएँ होइन, अनि खान्थ्यो नि, त्यो त खान्थ्यो नि, खान्थ्यो नि।
ड्याम्की ड्याम।
अँ
हाम्रो मिस नेपाल इन्टरनेसनलले पनि पिटाइ खानुहुन्छ गाइज, खानुभएको रहेछ सानोमा होइन। सो त्यही भएर आज हुन्छ उहाँ चाहिँ एकदम मजाले सेप भएर हुन्छ नि, उहाँको मम्मीले चाहिँ हुन्छ नि मजाले उहाँलाई सेपमा ल्याएर उहाँ चाहिँ टक्क आज मिस नेपाल इन्टरनेसनल हुनुभएको छ।
यस गाइस, काटकुट मारेर सेपमा ल्याउनु भएको छ।
अब भन्ने गरिन्छ नि कि अब पेरेन्ट्सहरूले चाहिँ अब बच्चाहरूलाई धेरै स्ट्रिक्ट पनि हुनु हुँदैन होइन भनेर। So what you say about this हुन्छ नि?
ओहो, यसमा त एकदम लामै छ मेरो भन्नुपर्ने कुराहरू। पेरेन्ट्सहरूले चाहिँ इमोसनल इन्टेलिजेन्स प्र्याक्टिस गर्नुपर्छ जस्तो लाग्छ, किनभनेदेखि बच्चाहरूको जुन 6 वर्षसम्म चाहिँ बच्चाहरूको सबकन्सियस 90%सम्म डेभलप भइसक्छ कि। So whatever you tell kids, they tend to believe that for the rest of their lives. So whenever you tell your kids that you're stupid, you're loser, त्यो त कामै नलाग्ने हो, they tend to believe that, they tend to believe that as a reality. So धेरै कुराहरू छ प्यारेन्टिङमा त, अब यसको बारेमा कुरा गर्न थाल्यो भने त अर्को आधा घन्टा हुन्छ।
अर्को एपिसोड चाहिन्छ होला होइन?
So yeah, basically emotional intelligence for parents. Yeah.
So त्यही भएर अब उहाँको मम चाहिँ सानोमा, अब तपाईँ सानो हुने बेला स्ट्रिक्ट भए पनि अहिले चाहिँ she is like very liberal.
Oh yeah. She is very, अहिले त मेरो पेरेन्ट्स भगवान् जस्तै लाग्छ मलाई त, दुईजना त अति।
त्यति बेला चाहिँ हुन्छ नि भगवान् मेरो मम ड्याड चेन्ज भइदिए पनि हुन्थ्यो होइन,
त्यो बेला त म पनि अलि दैत्य जस्तै थिएँ नि त।
टिट फर ट्याट होइन।
Exactly.
सानोमा I think हुन्छ नि अब त्यस्तै त्यस्तै फिलिङ आउँथ्यो, किन भन्दाखेरि आफूलाई चाहिँ के के चकचक गर्न मन लाग्ने, मम बुवाले चाहिँ होइन भन्ने स्ट्रिक्ट गर्नको त्यतिखेर चाहिँ कास मेरो मम्मी बुवा चेन्ज भइदिए पनि हुन्थ्यो जस्तो feeling कि है।
I think we've had that feeling, and we're not proud of that, but I think we have had that feeling.
yeah, त्यो बच्चा हुने बेलाको हुन्छ नि बालापनको।
Yeah, that's all gone now. Yeah.
Okay, so Mira, the next is never have I ever grabbed a wrong person's hand.
I have. Oh my God, I have. So what, there was this one time college हामी यति गफसप गरिरहेको थियो होइन, अनि एउटा साथीलाई चाहिँ मैले माथि लिएर जानु लागेको थिएँ कि होइन, जाउँ क्यान्टिन जाउँ भनेर लिएर गएको त होइन, अर्कै केटाको हात पो रहेछ भनेर।
केटा त मक्क पऱ्यो होला, केटा त मक्क पऱ्यो होला, मिराले मेरो हात समातेर मलाई डराइरहेछ भन्दै।
सिनियर, त्यो बेलामा त्यस्तो त्यति राम्रो त थिएन म। So I don't know, मैले त्यस्तो हेर्न त हेरिनँ expression, I was just like so embarrassed, I like कहाँ गएको त भनेर उसलाई फेरि ल्याइहालेँ।
But still,
So I have. Have you?
Actually I haven't actually. मैले चाहिँ त्यस्तो चाहिँ भएको छैन हुन्छ नि, बाई मिस्टेक मैले कुनै रङ मान्छेको हात समातेको, बट I have incident हुन्छ नि, हामी भाटभटेनीमा स्पेसली त्यो चाहिँ I really regret होइन।
Okay.
अब त्यहाँ चाहिँ अब सेल पर्सन्सहरू बसिराख्नुहुन्छ होइन, एकचोटि बाई मिस्टेक मैले चाहिँ हुन्छ नि एउटा चाहिँ कस्टमरलाई नै हुन्छ नि एक्सक्युज मी यो सामान कता छ भनेर सोधेको थिएँ होइन।
त्यो त म कति गर्छु गर्छु,
सो अनि उहाँ चाहिँ यति रिसाउनु भयो, यति रिसाउनु भयो, त्यसपछि भने every time I'm so traumatize होइन। म जहिले पनि भाटभटेनी या कुनै पनि सुपर मार्केट जाने बेला एकचोटि रिचेक गर्छु किन उहाँ यहाँको स्टाफ हो कि होइन, I check the ID हुन्छ नि उहाँको चाहिँ एकछिन म मजाले हेर्छु त्यो उहाँको युनिफर्म लाउनु भएको छ कि छैन भनेर।
म त कति गरिदिन्छु, म त कालो कोट लगाउनेलाई मेन्यु भनिदिन्छु।
सो है that happens a lot जस्तो।
I've done that so many times, yeah.
Thank God मसँग मात्रै रहेन रहेछ त्यस्तो कुरा भएको।
होइन होइन होइन,
Even with our Miss Nepal International त्यो इन्सिडेन्ट पनि भएको रहेछ।
मसँग नि भएको छ।
So Mira, I have the last question है त।
Okay.
So never have I ever cried to get what I want besides being a kid. बच्चा बेलाको कुरा होइन है, त्यसपछि ठुलो भइसकेपछि।
ठुलो भएपछि रुने to get
रोएर आफ्नो काम हुन्छ नि मनाउने।
अब त्यस्तो गरेको छैन हौ, त्यस्तो त I've never done that.
You never?
I think it'll be weird होला, like trying using like doing emotional अत्याचार on people to get things that you want. I don't think that's right. Huh?
I have done.
You've done that, Lona.
Yeah.
I'm judging you a little bit right now.
मैले तर अहिले होइन, तर अहिले होइन, when I was teenager होइन, त्यतिखेर चाहिँ specially मम्मीलाई चाहिँ होइन यस्तो पुरा हुन्छ, रुन चाहिँ अनुहार बनाएर हुन्छ नि यस्तो पुरा साह्रो हुन्छ, रोलाई यस्तो गरेर आँसु नै, I think आँसु नै झारे जस्तो लाग्छ मलाई।
That's fine. That's ठिकै छ। तप तप अँ।
मलाई चाहिँ मेरो साथीको घर जानुपर्ने थियो होइन।
ए, त्यसको लागि ए जान नदिनु भएको?
यस, अँ, मेरो बुवाले चाहिँ होइन पर्दैन भन्नुभएको थियो होइन, I still remember. अनि त्यतिखेर पुरै हुन्छ नि मम्मीको मन पग्लेर आमाको माया हुन्छ ल,
त्यो त गर्न पाएँ, त्यो त गर्न, yeah.
that I have done, that I have done, but deliberately I did that होइन। So Mira, so here we're at the end of today's episode होइन, समय सकिन थालिसक्यो because we don't have much time. So thank you so much for coming to our show होइन। So before we say bye-bye, so anything you want to share with our viewers?
Anything, I'm really, really bad at this thing. I think I should have like a prepared answer.
अहिलेसम्म त प्र्याक्टिस भइसक्नु पर्ने होइन?
अहिलेसम्म प्र्याक्टिस भइसक्नु पर्ने, but I always forget about this thing and I never plan things के। अब के भन्ने भन्दाखेरि चाहिँ ला मलाई त के पनि भन्ने आउँदैन कि यस्तो बेलामा।
So this camera.
Okay, so what I would want to say is, oh yeah, what I would want to say, yeah, I know now what I want to say is that सबैजना मिस नेपाल्सहरू जो जो इन्टरनेसनल प्याजेन्टमा अहिले गइराख्नु भएको छ, उहाँहरू चाहिँ सबैजनालाई प्लिज उहाँहरूलाई सपोर्ट गरिदिनुहोस्। सुपर नेसनलमा रोज गइरहेको छ, प्रदीप्ता मिस युनिभर्समा गइरहेको छ, अन्सिका मिस वर्ल्डमा गइरहेको छ। सो सबैजनाको लागि टाइम निकालेर भोट गरिदिउँ, भिडियोजहरू देख्यौँ भने कमेन्ट गरिदिउँ नेपाल भनेर, र उहाँहरूलाई मेसेज गरिदिनुहोस्, किनभने त्यो कुराहरूले गर्दा एकदम धेरै फरक पर्छ। त्यो कुरा I can vouch for it, so please do that. It's a humble request from my side.
So yes guys, अब हामीले चाहिँ हाम्रो मिस नेपाल इन्टरनेसनलको चाहिँ अब रिक्वेस्ट त मान्नै पर्छ। सो उहाँले भने जस्तै अहिले पनि हाम्रो मिस नेपालहरू जसले इन्टरनेसनल लेभलमा चाहिँ रिप्रेजेन्ट गरिराख्नु भयो, सबैजनालाई do support. उहाँहरूको चाहिँ एउटा सानो कमेन्ट उहाँले भने जस्तै गरिदिनुहोस्, but the positive one है।
Exactly.
So guys, now time to say bye from Call Kantipur. So आज हाम्रो गेस्ट हुनुहुन्थ्यो Miss Nepal International 2019 Mira Kakshapati. So had a wonderful time. We hope that you enjoyed the episode.
Me too. Me too. I did. I did.
है।
Thank you so much for having me, guys. Thank you so much.
So now it's time to say bye-bye. Hello, lovely people. This is me, Neelam Chand. And if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is Call Kantipur.